केपी ओली र रमेश लेखकलाई अदालतले समेत डन्डा वर्षायो। अदालतको डन्डा वर्षाइ सँगसँगै वज्रपात भयो। उस्तै पर्यो भने अब केपी शर्मा ओली र रमेश लेखक आयोग सामु बयान दिन जाने र आयोगले उहाँले दिएको बयान चित्त बुझेन भने सरकारलाई उहाँहरूलाई चाहिँ तपाईँको हिरासतमा राखेर अनुसन्धान गर्ने भन्ने सम्मको अब परिस्थिति पुग्ने भयो।
हो
खाल्टो त खन्यौ, मेरो मात्रै उचाइ, मेरो मात्रै चाहिँ तपाईँको मोटाइ नापेर खनेको भए हुन्थ्यो, तर धेरै ठुलो खन्यौ, अब यो खाल्टोमा पालै पालो तिमीहरू पनि पर्छौ। केपी शर्मा ओली र रमेश लेखक चाहिँ तपाईँको चाहिँ हिरासतमा जाने प्रबल सम्भावना चाहिँ देखियो। पूर्व मुख्यमन्त्रीले जाँचबुझ आयोग अथवा छानबिन आयोगको सदस्यलाई त्यो हप्की दप्की त्यो थर्काएको मञ्चमा उक्लेको उस्तै पर्यो भने हाताहालको परिस्थिति।
हो
धमिलो पानीमा माछा मार्न त फेरि स्वदेशी मात्रै होइन कि विदेशी पनि आउँछन्। पोजिटिभ कुरा के गर्यौ त तिमीहरूले अनि हामीले पोजिटिभ भनिदिनु पर्ने। यिनीहरू अझै पनि चाहिँ तपाईँको चाहिँ चेत्ने पक्षमा छैन। धन्न जिउँदो महेश बस्नेत रहेछन् र केपी शर्मा ओलीले शरण पाए। जिउँदो छोरो चाहिँ यति बेला महेश बस्नेतै हो। 6 लाख कार्यकर्ता 8 लाख कार्यकर्ता भन्छन् क्या ठुला दलहरू, तर खोइ त त्यो 8 लाख कार्यकर्ता कहाँ भयो, कहाँ गयो? अब आदेशै नभए त्यो गोली कसरी चल्यो? बालेन र सुदन गुरुङ विरुद्धमा पनि किटानी जारी परेको छ। उहाँले जे भन्नुभएको छ ठ्याक्कै जस्ताको तस्तै
मादक पदार्थ चाहिँ तपाईँको हालिएको थियो ताकि मान्छेहरू बेहोसी अवस्थामा सबै खालका अपराध, मादक पदार्थ चाहिँ तपाईँको हालिएको थियो ताकि मान्छेहरू बेहोसी अवस्थामा सबै खालका अपराध, मान्छेलाई उत्तेजित बनाउने, नियन्त्रणभन्दा बाहिर लैजाने, मैले के गरिरहेको छु भन्ने कुरा पनि चाल नपाउने अथवा एकहोरो पागल जस्तो भएर चाहिँ तपाईँको क्रियाकलाप देखाउने त्यस्ता खालका चाहिँ तपाईँको औषधिहरू पानीमा हालिएका होइन, छलफल बहसहरू सूचनाहरू पनि धेरै आएका छन्।
म तपाईँलाई सुनाउँछु। यतिको मान्छेले यस्ता किसिमका रहस्यहरू बाहिर ल्याइसकेपछि अब यो विषय छानबिन हुनपर्छ कि पर्दैन? हाम्रो प्रश्न चाहिँ यो हो। यसले एउटा संशय पैदा गर्यो, आशंका पैदा गर्यो कि भरत दाहाल सही हुनपर्छ कि भने महानगरपालिकाले चाहिँ तपाईँको चाहिँ पानी शुद्ध पानी बाँडेको हुनपर्छ। यसलाई आरोपको लागि आरोप मात्रै हो भनेर कानमा तेल हालेर बस्न सकिँदैन। अब हामीलाई के चाहियो भन्दा दुधको दुध पानीको पानी चाहियो। कुनै पनि आन्दोलनमा सरकार पक्षले सहयोग गरेर आन्दोलन भएको हुँदैन। शिक्षक आन्दोलन काठमाडौँमा 2-3 पटक भयो।
हो
महानगरपालिकाले पानी त बाँडेन, शिक्षकलाई पनि पानी खुवाएन, तर उल्टो जरिवाना चाहिँ तपाईँको चाहिँ ठोक्यो। दुर्गा प्रसाईको आन्दोलन थियो, राजा ज्ञानेन्द्रलाई 9 लाखको बिल पठाउने, जबकि राजा ज्ञानेन्द्रको कहीँ कतै साइनो सम्बन्धै छैन।
हो
तर कसको निमित्त पानी मारेको महानगरपालिकाले? फलानुलाई अन्याय भयो, फलानुलाई न्याय भयो, अथवा फलानु भ्रष्टाचारी हो, भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नलाई 5 दिन पनि लाग्दैन, यस्तो अभिव्यक्ति दिन्छ। तर त्यही व्यक्ति जब बालुवाटारभित्र प्रवेश पाउँछ, हेर्नु शीतल निवासमा गएर उसले शपथ खान्छ प्रधानमन्त्रीको, त्यस पछाडि ऊ चाहिँ भिजेको बिरालो जस्तो हुने रहेछ। सडकमा हुँदाखेरि सिंह जस्तो गर्जिने, तर जब बालुवाटारमा उसको प्रवेश हुन्छ अनि भिजेको मुसो जस्तो झोक्राएर बस्ने। पासपोर्ट त रोक्का गरेको हो, कहाँ विदेश जान रोक्का गरेको हो र तपाईँ भन्नुहोस्। सागर ढकाल चाहिँ तपाईँको चाहिँ जेनजी आन्दोलनको स्टेक होल्डर हो, कहाँनिर स्टेक होल्डर हो? बालुवाटारको फोन हामीलाई नआउने, सागर ढकाल नआउने, उनीहरू स्टेक होल्डर हुने, अनि हामीले चाहिँ यो राम रमिता हेरेर बसिदिनु पर्ने। कुन शक्तिले गर्यो यो? तपाईँ कसरी स्टेक होल्डर हुनुभयो, कसरी तपाईँ वार्तामा जानुभयो? हेर्नुहोस् त त्यहाँ राखराखी पारेको त्यहाँ जेनजी, रियल जेनजीहरूले यो निर्वाचनभन्दा अगाडि जेनजीको माग पुरा गर्नुहोस् क्या, के को निर्वाचनको चाहिँ तपाईँको जो जो भ्रष्टाचारमा चाहिँ डामिएका छन्, भ्रष्टाचारमा डामिएकाहरूलाई राजनीतिमा प्रवेश निषेध गर्ने चाहिँ तपाईँको कानुन ल्याउनुहोस्। उहाँ चाहिँ काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, काशी जानु छ, कुत्तीको बाटो गर्नुहुन्छ। रवि लामिछानेलाई सहकारी ठग भन्नको निमित्त नेपालको कुन कानुनले दिन्छ? मसँग त्यो मान्छे बहस गर्न आयो हुन्छ, कुन कानुनले दिन्छ? भोलि उनी निर्दोष चाहिँ साबित भएर छुटेर आयो भने रवि लामिछानेको 1 वर्षको क्षतिपूर्ति कसले भर्छ? यति बेला गृहमन्त्री होइन प्रधानमन्त्री रवि चाहिन्थ्यो भनिरहेछन्। 45 लाख हस्ताक्षरकर्ता मध्ये त्यसको 10% 4.5 लाख मात्र सडकमा निक्ल्यो भने नि Justice delay is justice denied. प्रमाण जुटेको भए त रवि लामिछाने अभियुक्त मात्रै हुन्थे त। अबको आशा रवि र रासोपा, अब कसैबाट पार लाग्दैन। बिपी पछिको रवि उनी फेलर पोलिटिसियन हो, तर उनको बुद्धि चाहिँ काम लाग्छ। फेरि कुलमान घिसिङको चर्चा परिचर्चा र बहस व्यापक छ। अब कुलमान घिसिङ करिब करिब रासोपामा आउन पक्का चाहिँ तपाईँको चाहिँ पक्का पक्की नै भइसकेको। मुलुक यत्रो छ, दलै दल छ। के अरे मन्त्री खान्न, प्रधानमन्त्री पाए मात्रै खान्छु भनेको हाम्रो साधकी चाहिँ तपाईँको चाहिँ एकजना वैज्ञानिक त मन्त्री पाए फत्तै जानुभयो खानलाई, अहिले चाहिँ तपाईँको तिर्र भएर तोरी फुल देखिरहेको होलान्। सानातिना कुरामा प्रधानमन्त्रीको कार्यालयको विज्ञप्ति आउनु भनेको यो आफै हास्यास्पद कुरा हो कि। बालेन शाह हराएको सूचना भनेर चाहिँ सूचना खोजिरहेछन्। बालेन शाहले बोलेको भिडियो सत्य तथ्य प्रमाणित गरेर ल्याउनेलाई 1 लाख पुरस्कार भनेर घोषणा गरेका छन्। व्यवसायीलाई त अहिले चाहिँ त राहत दिने हो नि, कारवाही गर्ने हो र लाइन काट्ने हो र। ट्याक्स पेयरको रूपमा एक नम्बरको ट्याक्स पेयर हुन्, उनलाई त राज्यले यति बेला ल बिनबहादुरजी तपाईँ आउनुहोस्, राज्यले तपाईँलाई यति सहयोग गर्यो भनेर 5-7 अरब दिन सक्नु पर्थेन। सबैभन्दा डेन्जर भनेको नेपालको फोहोरमा राजनीति।
सर स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
भर्खरै मात्र एउटा ब्रेकिङ समाचार आएको छ हेमन्तजी, ओली र लेखकलाई तोकिएको स्थान हद विरुद्ध सर्वोच्चले अन्तरिम आदेश दिएको छैन। उहाँहरूलाई अब डाँडा कट्न नदिने र पासपोर्ट रोक्का गर्ने कुरा त चर्चामा थियो। उहाँहरू त्यस विरुद्ध अदालत जानुभएको थियो, तर अदालतले उहाँहरूलाई स्थान हद विरुद्ध अन्तरिम आदेश दिएको छैन। यसलाई कसरी हेर्न सकिन्छ?
जेनजी प्रदर्शनको क्रममा भदौको 23 गते केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो।
हो,
उहाँहरू प्रधानमन्त्री र गृहमन्त्री भएको कारणले गर्दा र उहाँहरू प्रधानमन्त्री र गृहमन्त्री भएकै समयमा 23 गते गोली चल्यो र स्कुले ड्रेसका कलिला बालबालिकाहरूको 19 जनाको एकै दिन कत्लेआम भयो। यो अक्षम्य अपराध थियो, अक्षम्य अपराध थियो। त्यो अक्षम्य अपराध गरे बापत अनुसन्धानको दायरामा तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई ल्याउन पर्ने भएको कारणले उपत्यका बाहिर जान नपाउने गरी यो सरकारले स्थान हद तोकेको थियो।
हजुर,
अब त्यो स्थान हदलाई रमेश लेखक त्यो विषयमा बोलेका छैनन्, तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक ठट्टा शैलीमा हैन सरकारलाई झन चिडियाएर आफ्नो अभिव्यक्तिहरू दिँदै आउनु भएको थियो। र त्यो स्थान हद जो सरकारले तोकेको थियो उपत्यका बाहिर नजानु, जान परे सरकारलाई सोधेर जानु, यो सन्दर्भमा केपी शर्मा ओली र रमेश लेखकका तर्फबाट वकिलहरू सर्वोच्च अदालत गए।
हो
सर्वोच्च अदालत गइसकेपछि आज सर्वोच्च अदालतले जो अन्तरिम आदेश माग गरेर केपी शर्मा ओली र रमेश लेखकका पक्षका वकिलहरू गएका थिए, अन्तरिम आदेश दिन अस्वीकार गर्यो।
हो,
अन्तरिम आदेश दिन अस्वीकार गरे पछाडि आज फेरि केपी ओली र रमेश लेखकलाई अदालतले समेत डन्डा वर्षायो। अदालतले डन्डा वर्षायो कि तिमीहरू अनुसन्धानको दायरामा आउन पर्छ, यो कानुनी राज्य हो, यहाँ विधिको शासन छ, हैन, कोही निरङ्कुश हुन पाउँदैन, व्यक्ति हेरेर हिजो के थियो भनेर अदालतले आदेश गर्दैन, त्यस कारणले गर्दा अन्तरिम आदेश दिनको निम्ति आज अस्वीकार गर्यो। अब यो भइरहँदाखेरि कि अब केपी शर्मा ओली र रमेश लेखकमाथि अदालतको डन्डा वर्षाई सँगसँगै वज्रपात भयो।
हजुर,
अब वज्रपात भयो। अब यस्तै पर्यो भने हेर्नुहोस् है, यो ख्यालठट्टाको विषय होइन, उस्तै पर्यो भने अब केपी शर्मा ओली र रमेश लेखक आयोग सामु बयान दिन जाने र आयोगले उहाँले दिएको बयान चित्त बुझेन भने सरकारलाई उहाँहरूलाई चाहिँ तपाईँको हिरासतमा राखेर अनुसन्धान गर्ने भन्ने सम्मको अब परिस्थिति पुग्ने भयो।
हो,
त्यस कारणले गर्दाखेरि रवि लामिछानेले त भनेकै थिए नि, खाल्टो त खन्यौ, मेरो मात्रै उचाइ, मेरो मात्रै चाहिँ तपाईँको मोटाइ नापेर खनेको भए हुन्थ्यो, तर धेरै ठुलो खन्यौ, अब यो खाल्टोमा पालै पालो तिमीहरू पनि पर्छौ भनेर रवि लामिछानेले भनेका थिए।
हजुर,
आज ठ्याक्कै हेर्नुहोस् त्यही भयो। अब केपी शर्मा ओली र रमेश लेखक चाहिँ तपाईँको चाहिँ हिरासतमा जाने प्रबल सम्भावना चाहिँ देखियो। त्यस कारणले गर्दाखेरि यो असामान्य चाहिँ तपाईँको चाहिँ परिस्थिति हो कि पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री होइन, उहाँहरूले जुन ढङ्गले त्यो घटनामा प्रत्यक्ष अप्रत्यक्ष संलग्न हुनुभएको थियो होइन, अब मैले सुरक्षाकर्मीहरूसँग बुझे अनुसार अब चाहिँ गोली हान्ने आदेश सिधै गृहमन्त्री प्रधानमन्त्रीले दिने त होइन रहेछ,
हो,
बढी से बढी त्यो गृह सचिवसम्मले दिने रहेछ। तर नैतिक जिम्मेवारी त गृहमन्त्रीको भयो, क्याबिनेटको प्रमुखको हैसियतले प्रधानमन्त्रीको भयो, देशको कार्यकारीको हैसियतले प्रधानमन्त्रीको भयो। त्यस कारणले गर्दाखेरि अब यहाँ नैतिकताको हिसाबले पनि केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक अब कारागारको बास हुने सम्भावना चाहिँ प्रबल भएर गयो।
हजुर। अब यता जाँचबुझ आयोगले पनि काम गरिरहेको छ हेमन्तजी। जाँचबुझ आयोग देश दौडामा जाँदाखेरिमा जाँचबुझ आयोगमाथि प्रदेशका मन्त्रीहरूले पनि प्रश्न उठाउने, जाँचबुझ आयोगलाई धम्काउने थर्काउने काम गरिरहेका छन्। यो जाँचबुझ आयोगले के गर्ला?
हेर्नुहोस्, अब यो बहुत चाहिँ तपाईँको चाहिँ नेपालको राजनीतिक इतिहासमै यो यतिको चाहिँ तपाईँको निरङ्कुश भएर, यतिको गतिछाडा भएर चाहिँ पूर्व मुख्यमन्त्री चाहिँ निस्किनु भयो।
हो हो
पूर्व मुख्यमन्त्रीले जाँचबुझ चाहिँ तपाईँको चाहिँ छानबिन आयोगको सदस्य घटना विवरण के के भएको हो भनेर त्यहाँको वस्तुस्थिति बुझ्न जाने क्रममा पूर्व मुख्यमन्त्रीले जाँचबुझ आयोग अथवा छानबिन आयोगको सदस्यलाई त्यो हप्की दप्की त्यो थर्काएको मञ्चमा उक्लेको उस्तै पऱ्यो भने हाताहालको परिस्थिति।
हो
हेर्नुहोस्, त्यहाँ सुरक्षाकर्मीले नछेकेको भए चाहिँ मुख्याउने ढङ्गले उनी गएको जस्तो देखिन्छ।
हो
किनभने जाँचबुझ आयोग चाहिँ तपाईँ जो बनेको छ त्यहाँको सदस्य चुप लाएर बस्नु भएको छ, उहाँले दोहोरो जवाफ फर्काउनु भएको छैन। फर्काउँदा पनि संयम हुनुहोस् तपाईँ, हामी कुरा सुन्न आएको के के भएको रहेछ होइन, जे छ त्यही कुरा भन्दै भइहाल्यो नि। हेर्नुहोस्, त्यसै झम्टेर जानुपर्छ त, उनी त मञ्चमै उक्लेर झम्टेर। त्यस कारणले गर्दाखेरि अब यसले झन् अराजकतातिर, मुलुकलाई फेरि अराजकतातिर लाने, मुलुकलाई फेरि अस्थिरतातिर लाने।
हो
अनि अराजकता र अस्थिरता भइसके पछाडि के हुन्छ भन्दा अब धमिलो पानीमा माछा मार्न त फेरि स्वदेशी मात्रै होइन कि विदेशी पनि आउँछन्। हेर्नुहोस्, हिजोका दिनमा हिँडेर आउँथे, बढी से बढी गाडीमा चढेर उडेर आउँथे, आज उडेर आउन थाल्यो विदेशीहरू उडेर।
हो
हेर्नुहोस्, भनिसके पछाडि अब हामी त जानिदो नजानिदो ढङ्गले बुझेर हो कि बुझ पचाएर हो, हेर्नुहोस्, हाम्रा नेतृत्वहरूले त विदेशीलाई त आमन्त्रण गरि नै सके कि तिमीहरू आऊ, हस्तक्षेप गर, हामीमाथि शासन गर, अथवा हाम्रो मालिक तिमी हो, हामी दास बन्न तयार छौँ, अथवा हामी भनेको स्क्रिन मात्रै हो, तिमीहरू रिमोट कन्ट्रोल हो, तिमीहरूले रिमोट जता दबाउँछ हामी त्यतैतिर चाहिँ तपाईँको चाहिँ जान तयार हुन्छौँ भनेर यो त नतमस्तक भएर यतिको दास। हेर्नुहोस् है, यिनीहरू विदेशीको दास अनि यिनीहरूको दास हामी भइदिनु पर्ने, अनि हामी दास भइदिएन भने के हुने भन्दा ए मिडियामा चाहिँ तपाईँको आउने सरकारका काम कारबाहीको विरोध गर्ने अनि वातावरण बिथोल्ने, खालि नेगेटिभ कुरा मात्रै, पोजिटिभ कुरा कहिले पनि छैन। अनि पोजिटिभ कुरा के गर्यौ त तिमीहरूले, अनि हामीले पोजिटिभ भनिदिनु पर्ने, गरेको कुराले त भनिदिएकै थियो त। त्यसले गर्दा अब यो जुन ढङ्गको अराजकता आयो हेर्नुहोस् होइन, जाँचबुझ आयोगले काम गर्न नपर्ने परिस्थिति आयो भने अनि जेनजी त्यत्रा चाहिँ तपाईँको चाहिँ 22 जना जेनजीको ज्यान गयो, जम्मा जम्मी 78 जनाले ज्यान गुमाए होइन।
हजुर
अब उनीहरूको त्यो चाहिँ त्यो रगत हेर्नुहोस्, उनीहरूको त्यो लास हेर्नुहोस्, उनीहरूले चाहिँ तपाईँको चाहिँ स्कुल ड्रेसमा होइन त्यो तपाईँको छाती थापेर परिवर्तनको लागि त्यो हाँसी हाँसी गोली खान तयार भएको त्यो तस्बिर हेर्दाखेरि यिनीहरू अझै पनि चाहिँ तपाईँको चाहिँ चेत्ने पक्षमा छैन।
हो
त्यस कारण मैले पटक पटक भनिरहेको छु, यिनीहरूलाई अझै डोज पुगेन, अझै डोज पुगेन।
हो, एमाले अध्यक्षले हेमन्तजी, एमाले अध्यक्षले त यो जाजुज आएको भन्दैनौँ, कार्यान्वयन गर्दैनौँ, एमाले गौरीबहादुर कार्कीलाई पनि चिन्दैन, यो आएको प्रतिवेदन पनि मान्दैन, कार्यान्वयन गर्दैन भन्नुभएको छ त।
डोज पुगेको भए अब यो हेर्नुहोस्, यो फेरि के भयो भने अब उहाँहरूको हिजोकै शैली हेर्नुहोस्, उहाँले प्रधानमन्त्री हुँदा पनि आम जनताको भोइस सुनिदिएको भए, नागरिकलाई नागरिक सरहको व्यवहार गरेको भए र पार्टीभित्रको अथवा पार्टीभित्रको पनि जय जयकार गर्नेहरू मेरो मान्छे हो, जसले मेरो विरुद्धमा अथवा मलाई सम्झाउन खोज्छ अथवा मलाई ट्र्याकमा हिँड भन्छ ऊ चाहिँ मेरो सबै शत्रु हो। त्यो पार्टीभित्रको भए पनि, पार्टी बाहिरको भए पनि, देशभित्रको भए पनि, देश बाहिरको भए पनि, जो त्यो मानसिकता चाहिँ केपी शर्मा ओलीमा त्यो जगडिएर बस्यो नि, त्यो मानसिकताले चाहिँ के गर्यो भन्दा आज उनलाई यो ठाउँमा पुर्याएको छ, गुन्डुको भित्तामा पुर्याएको छ। धन्न अब तपाईँ हामीलाई मन परे नि नपरे नि होइन, उनका चाहिँ तपाईँको चाहिँ व्यक्तिगत जीवनमा के के छन् त्यो मलाई मतलब छैन, तर धन्न जिउँदो महेश बस्नेत रहेछन् र केपी शर्मा ओलीले शरण पाए। हेर्नुहोस् त, शेरबहादुर देवालले त त्यही शरण पनि पाएनन्। एमाले ढलेको एमालेलाई हेर्नुहोस्, यो परिस्थितिमा उठाएको त्यो चाहिँ तपाईँको चाहिँ जिउँदो छोरो चाहिँ यति बेला महेश बस्नेतै हो। हेर्नुहोस्, त्यस गर्दाखेरि यदि हो
हो, उनले एमाले अध्यक्षलाई अब कुटी बनाउने, भवन बनाउने कुरा पनि गर्दैछन्।
ठिक छ, त्यो उहाँहरूको अध्यक्षलाई उहाँहरूले जे गर्नुहोला, मैले मात्र के भनेको भन्दा उहाँको व्यक्तित्वको जीवनको कुरा हामीलाई चाहिँ तपाईँको त्यो मतलब पनि भएन। तर जसरी उनी चाहिँ तपाईँको चाहिँ 37 साल जस्तो भएर ठिङ्ग उभिएर होइन, उनले चाहिँ तपाईँको चाहिँ होइन मुकाबिला गरे नि, सबै थुरुरु भागिरहेको थियो, सबै थुरुरु।
हो हो
हेर्नुहोस्, नेपाली काङ्ग्रेसको एकजना प्रदेश सांसद दिपेन्द्र श्रेष्ठ उहाँ देखिनु भएको थियो, होइन भने सिङ्गो नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ विलय जस्तै भएको थियो होइन, गुमनाम भएको थियो, कहाँ पुगेको थियो ठेगान थिएन। एमाले भित्र एकजना एक थान महेश बस्नेत चाहिँ तपाईँको चाहिँ सोसल मिडियामा पनि एक्टिभ थिए, उनी बोलिरहेको थिए, अन्तर्वार्ता दिइरहेको थिए र उनले बाल बाल केपी शर्मा ओलीको चाहिँ तपाईँको चाहिँ ज्यान बचाउने कामदेखि लिएर सबै चाहिँ तपाईँको काम उनले गरे। हेर्नुहोस्, अहिले पनि चाहिँ तपाईँको दिन रात सुरक्षा दिएर राखिरहेछन्। भनेपछि पछाडि यो के हुने रहेछ भन्दा 6 लाख कार्यकर्ता, 8 लाख कार्यकर्ता भन्छन् क्या ठुला दलहरू, तर खोइ त त्यो 8 लाख कार्यकर्ता कहाँ भयो, कहाँ गयो?
हो
हेर्नुहोस्, अर्को 6 लाख कार्यकर्ता कहाँ गयो? प्रचण्डै त्यत्रो दिन लुकेर बस्नु पर्यो। खै त माओवादीमा पनि एकजना जिउँदो अथवा नेताको लागि पर्दाखेरि बोल्ने त एउटा पनि देखिएन।
हो
हेर्नु, त्यस कारणले गर्दाखेरि उहाँहरूको कुरो छुट्टै छ, उहाँहरूको व्यक्तिगत जीवनको कुरा हामीलाई मतलब छैन, तर अहिले यति बेला चाहिँ त्यो देखियो।
हजुर
अब यो परिस्थितिमा पनि उहाँहरू फेरि सुध्रिन्छु म, होइन, म सच्चिन्छु, मैले गल्ती गरेँ, गल्ती गरे बमोजिम के सजाय भोग्नु पर्ने त्यो सजाय भोग्न तयार छु भन्नुको सट्टा कहाँ मैले गल्ती गरेको छु, कहाँ मैले गोली हान्न आदेश दिएँ। हेर्नुहोस्, अब आदेशै नभए त्यो गोली कसरी चल्यो? आदेश नभए त चल्दैन नि।
हो
अनि गोलीले नचलाए भए त्यत्रो 78 जनाको ज्यान कसरी गयो? 22 जना त जेनजी नै गए, अब कोही चोर्न गएका पनि मरेका छन्।
हो
हेर्नुहोस्, भाटभटेनीमा 15 जना त चोर्न गएकै मरे, त्यो लासै लिन पनि आएको छैन, 15 जनाको परिवारले लास लिन पनि आएको छैन अझसम्म पनि। आह्वान गरेका रहेछ सरकारले, तर आएको छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब आज अदालतले जुन ढङ्गले अन्तरिम आदेश दिन अस्वीकार गर्यो नि, हेर्नुहोस्, त्यसै गरी अब बालेन र सुदन गुरुङको विरुद्धमा पनि किटानी जारी परेको छ।
हो
हेर्नुहोस्, केपी शर्मा ओली र रमेश लेखकको विरुद्धमा मात्रै होइन, बालेन र सुदन गुरुङ विरुद्धमा पनि किटानी जारी परेको छ।
हो
अब उहाँहरूको वकिल पनि अदालत जाने होला। अब त्यहाँ के हुन्छ, अन्तरिम आदेश प्राप्त हुन्छ कि अथवा अस्वीकार हुन्छ भनेको मतलब उनीहरूलाई पनि त कारवाही गर्नुको निमित्त चाहिँ माग गरेर त अदालतमा जाला नि त। हेर्नुहोस्, किन सिडिओ कार्यालयमा त गइसकेका छन् होइन, जिल्ला जिल्लाको सिडिओ कार्यालयमा गइसकेका छन्।
हो
त्यस कारणले गर्दा अब यहाँनिर चाहिँ अब बल्ल खेल सुरु हुन्छ क्या, खेल अब सुरु हुन्छ।
हजुर।
हेर्नुहोस्,
यहाँ चाहिँ एउटा कुरा यस्तो एउटा विषय आएको छ कि अहिले के छ भने जेनजी आन्दोलन खैर के हो, यसमा धेरै बहस हामीले गरेका छौँ। जेनजी आन्दोलनमा बालेन शाहको भूमिका, सुदन गुरुङको भूमिकाका विषयमा राजनीतिक विश्लेषक भरत दाहालले एउटा भिडियो सन्देश मार्फत के भन्नुभएको छ भने जेनजी आन्दोलनमा महानगरले जुन पानी बाँडेको थियो नि, त्यो पानीमा चाहिँ अलिकति उत्तेजक हुने पदार्थ मिसाइएको, त्यो पदार्थ खाएर आन्दोलित उत्तेजित बनेको भनेर उनले एउटा भिडियो मार्फत सामाजिक सञ्जालमा त अहिले भाइरल पनि भएको छ, धेरैले हेरेका छन्। यसको विषयमा यहाँले के भन्नुहुन्छ?
हेर्नुहोस्, पहिला विश्लेषक भरत दाहालले बोलेको कुरा जस्ताको तस्तै जुन 41 सेकेन्डको भिडियो चाहिँ उनले लामो बोलेका छन्, त्यसमध्ये 41 सेकेन्डको जो भिडियो छ त्यो भिडियो चाहिँ बडो गम्भीर छ।
हजुर
पहिले यो हामीले सुनौँ।
हजुर
म तपाईँलाई यो उहाँले जे भन्नुभएको छ ठ्याक्कै जस्ताको तस्तै
कुनै चाहिँ मादक पदार्थ चाहिँ तपाईँको हालिएको थियो ताकि मान्छेहरू बेहोसी अवस्थामा सबै खालका अपराध
म तपाईँलाई सुनाउँछु।
हजुर,
हेर्नुहोस्,
कुनै चाहिँ मादक पदार्थ चाहिँ तपाईँको हालिएको थियो ताकि मान्छेहरू बेहोसी अवस्थामा सबै खालका अपराध, मान्छेलाई उत्तेजित बनाउने, नियन्त्रणभन्दा बाहिर लैजाने, मैले के गरिरहेको छु भन्ने कुरा पनि चाल नपाउने अथवा एकहोरो पागल जस्तो भएर चाहिँ तपाईँको क्रियाकलाप देखाउने त्यस्ता खालका चाहिँ तपाईँको औषधिहरू पानीमा हालिएका होइन, छलफल बहसहरू सूचनाहरू पनि धेरै आएका छन्। र मैले सुनेको छु यसबारे प्रशासन पनि लगभग चाहिँ विश्वस्त छ, उसले पनि अध्ययन गरेको कुरा मैले सुनेको छु र पानीमा केही चिज मिसाइएका कुराहरू पनि अब पुष्टि भइसकेका छन्।
ल हेर्नुहोस्, यो 41 सेकेन्डको भिडियो छ।
गम्भीर कुरा गर्नु पर्ने भरत दाहालले त। हो
यो 41 सेकेन्डको भिडियोमा विश्लेषक भरत दाहाल, जसले भू राजनीतिक विश्लेषण बहुत चोटिलो ढङ्गले गर्नुहुन्छ र उहाँका अन्तर्वार्ताहरू आइसके पछाडि चाहिँ बौद्धिक र नागरिक समाज पनि एकपटक सोच्न बाध्य हुने परिस्थिति निर्माण हुन्छ। हेर्नुहोस्, अब 23 गते र 24 गतेको घटना जो जेनजी प्रदर्शन हो त्यो विषयमा उहाँले यो 41 सेकेन्डको भिडियोमा, अन्तर्वार्ता त लामो छ तर 41 सेकेन्डको यो भिडियोमा होइन उहाँले के भन्नुभएको छ भन्दा महानगरपालिकाले बाँडेको पानीमा केही त्यस्ता चाहिँ तपाईँको औषधिहरू मिसाएका थिए, त्यो औषधिहरूले आन्दोलनकारीहरूलाई मताउने र उत्तेजित बनाउने, त्यो हो होस गुम्ने र त्यो भइसके पछाडि आन्दोलनमा जानको निमित्त चाहिँ उनीहरू तयार भएको, मर्न तयार भएको, मार्न तयार भएको त्यो परिस्थिति निर्माण भएको।
हो, आफूले के गरेको छु होस पनि नपाउने भन्ने हुन्छ।
र यो कुरा मैले विभिन्न चाहिँ सूत्रहरूबाट थाहा पाएँ र सुरक्षाकर्मीहरू पनि यो कुरामा चाहिँ विश्वस्त भएको र मैले सुरक्षाकर्मीहरूबाट पनि यो कुरा चाहिँ बुझेको भनेर राजनीतिक विश्लेषक भरत दाहालले आफ्नो छोटो चाहिँ तपाईँको संवादमा यो कुरा राख्नु भएको छ र अहिले सोसल मिडियाभरि यो चाहिँ तपाईँको चाहिँ ट्रेन्डिङमा छ।
हो, प्रशासनले पनि स्वीकार गरेको भन्नुभएको छ। हो
अब यसमा म दुईटा कुरा देख्छु, हेर्नुहोस्। एउटा, अब यतिको आधा आधी कपाल फुलेको होइन, धेरै मान्छेले चाहिँ उनलाई विश्वास गर्छन्। यतिको मान्छेले यस्ता किसिमका रहस्यहरू बाहिर ल्याइसकेपछि अब यो विषय छानबिन हुनपर्छ कि पर्दैन? हाम्रो प्रश्न चाहिँ यो हो। उहाँले भनेको कुरा सही हो गलत हो के हो हामीलाई थाहा छैन। हेर्नुहोस्, यसले एउटा संशय पैदा गर्यो, आशंका पैदा गर्यो होइन। नगरपालिकाले महानगरपालिकाले पानी बाँडेको पनि हो। हेर्नुहोस्, स्वयं महानगरपालिकाको प्रहरीको प्रमुखै फिल्डमा उत्रेको पनि हो। मिनरल वाटर बाँडेको, जारको पानी बाँडेको, महानगरपालिकाको गाडी प्रयोग गरेको हो।
हो
हेर्नुहोस्, नगर प्रहरीहरू दर्जनौँ खटिएका थिए।
हो,
हेर्नुहोस् भनी अब यो कुराको सन्दर्भमा दुई पक्ष, एउटा जुन सनसनीपूर्ण अभिव्यक्ति दिनुभएको छ विश्लेषक भरत दाहाल, अर्को जसले पानी बाँड्यो महानगरपालिका, यी दुई पक्षलाई अब यो बनेको छानबिन आयोगले तुरुन्त बोलाएर यो विषयमा अनुसन्धान गर्न पर्छ।
हजुर।
र भएको के हो हेर्नुहोस्, दुईटा मध्ये एउटा पक्ष त सही होला। हेर्नुहोस् कि भरत दाहाल सही हुनपर्छ कि भने महानगरपालिकाले चाहिँ तपाईँको चाहिँ पानी शुद्ध पानी बाँडेको हुनपर्छ। हेर्नुहोस्, यो दुईटा मध्ये एउटा त हो। यत्रो आरोप लगाइसके पछाडि यो आरोपको सन्दर्भमा यसलाई आरोपको लागि आरोप मात्रै हो भनेर कानमा तेल हालेर बस्न सकिँदैन। किन भन्दा भरत दाहाल भनेको राजनीतिक व्यक्ति पनि हो।
हो।
हेर्नुहोस्, लामो राजनीतिक इतिहास पनि छ, अहिले पनि उनी चाहिँ एउटा पार्टीको अध्यक्ष भएर बसिरहेछन्। भनेपछि पछाडि अब हामीलाई के चाहियो भन्दा दुधको दुध पानीको पानी चाहियो कि महानगरपालिकाले बाँडेको पानी के हो, त्यहाँ त्यो अखाद्य वस्तु मिसाइएको हो कि होइन, अथवा उत्तेजित बनाउने किसिमका होइन वस्तुहरू मिसाइएको हो कि होइन, अथवा भरत दाहालले भनेको कुरा रङ हो, बेठिक हो, यो कुरा त चाहियो नि। किन भन्दा त्यसरी चाहिँ आन्दोलनकारीहरू उत्तेजित भएर आन्दोलनमा होमिएका छन्, त्यत्रो ज्यान गएको छ होइन, अब अनुसन्धानको क्रममा छ, आयोग बनेको छ, कसरी यो भयो भनेर चाहिँ तपाईँको चाहिँ मानिसहरू आश्चर्यचकित भएका छन्। 2 बजेदेखि 5 बजेको बिचमा देशैभरका 10 खरबभन्दा बढी मूल्यको संरचना नोक्सान भएको छ, नोक्सान भएको छ होइन, त्यत्रो भौतिक क्षति, मानवीय क्षति। त्यस कारणले गर्दा यो चान्चुने कुरा छैन। र त्यति मात्रै होइन कि यस्ता चाहिँ कुराहरू डिस्कोर्डमा पनि छलफल भएको थियो भनेर उनले बोलेको सुनिन्छ।
हजुर।
अब यो विषय के हो, यसको चाहिँ छानबिन निकाय छ देशमा। हेर्नुहोस्, प्रहरी प्रशासन छ, गुप्तचर संयन्त्र छ। त्यस कारणले गर्दाखेरि यो फेरि व्यक्तिले अब जे पाए त्यही बोलेर हिँड्ने कुरा पनि हुँदैन होइन, यो गति छाडा पारा पनि त हुनु भएन। त्यस कारणले गर्दाखेरि कमसेकम यो कुरालाई चाहिँ कानुनको कसीमा ल्याउन पर्छ र के भएको थियो के भएको थिएन, अथवा घटनास्थलमा त्यो पानी कुन नियतले बाँडिएको थियो भन्ने कुराको सन्दर्भमा चाहिँ यसको छानबिन हुनपर्छ।
हजुर।
किनभने मान्छेले अहिले के भनिरहेछन् भन्दा
हजुर।
कुनै पनि आन्दोलनमा सरकार पक्षले सहयोग गरेर आन्दोलन भएको हुँदैन।
हजुर।
हेर्नुहोस्, महानगरपालिका भन्ने एउटा सरकार हो। हेर्नुहोस्, नम्बर 1। नम्बर 2, सबैभन्दा यो समाजको रेस्पेक्टेड पेसा भनेको शिक्षक हो।
हजुर।
हेर्नुहोस्, तपाईँ हामी आज जहाँ आएका छौँ त्यो सबै शिक्षकको कारणले हो। शिक्षक आन्दोलन काठमाडौँमा 2-3 पटक भयो।
हो।
महानगरपालिकाले पानी त बाँडेन, शिक्षकलाई पनि पानी खुवाएन, तर उल्टो जरिवाना चाहिँ तपाईँको चाहिँ ठोक्यो। हेर्नुहोस्, महानगरपालिकाभित्र आन्दोलनको क्रममा दुबो माडेको, फुल भाँचेको, फोहोर गरेको भनेर चाहिँ तपाईँको चाहिँ जरिवाना ठोकिया छ।
हजुर।
जेनजी आन्दोलन भइसके पछाडि न जरिवाना ठोक्यो। हेर्नुहोस्, त्यहाँ आयोजक त प्रश्न छ नि, मिराज ढुङ्गना, अर्को एकजना के चाहिँ पुरुषोत्तम यादव होइन, उहाँहरूले त बकाइदा सिडिओ कार्यालयबाट जेनजीको प्रदर्शन भनेर चाहिँ अनुमति त लिनुभएको छ नि।
हो।
अनि दुर्गा प्रसाईको आन्दोलन थियो, राजा ज्ञानेन्द्रलाई 9 लाखको बिल पठाउने, जबकि राजा ज्ञानेन्द्रको कहीँ कतै साइनो सम्बन्धै छैन।
हो।
उनले आन्दोलनमा जाऊ भनेको पनि होइन, उनी आफै उपस्थिति भएको पनि होइन, सिडिओ कार्यालयबाट आन्दोलन अथवा प्रदर्शनको निमित्त भनेर उनले त्यो अनुमति लिएको पनि होइन। सबै काम दुर्गा प्रसाईले गरेको। तर जरिवाना कसलाई पठायो? महानगरपालिकाले। जम्बो टोली कहाँ गयो? निर्मल निवास गयो, राजालाई दोषी ठहर गर्यो। हेर्नुहोस्, हामीले त्यति बेला पनि भनेको थियौँ, तिमी अब राजा बन्नको निमित्त राजालाई तिमीले हात हालेको होइन, राजालाई छुन गएको होइन, राजालाई चलाउन गएको भनेर हामीले त्यति बेला पनि भन्यौँ।
हजुर।
आखिरी हेर्दै जाँदाखेरि अब अहिले केसम्म आयो भने शिक्षक आन्दोलन त्यत्रो रेस्पेक्टेड गुरुहरूलाई आन्दोलनमा पानी नबाँड्ने महानगरपालिकाले जेनजी प्रदर्शनमा फेरि जेनजीहरूको आन्दोलन त 2 बजीसम्म मात्र थियो, उनीहरूले प्रश्न भनेका थिए अब हाम्रो आन्दोलन सकियो, ठुलो क्षति भयो, हेर्नुहोस् हामी यो चाहिँ तपाईँ हिंसात्मक अथवा हामी चाहिँ यो आगजानीमा समावेश हुँदैनौँ।
हो।
जेनजीले त त्यही दिन 2 बजे भनेको थियो। हेर्नुहोस्, अनि त्यसपछि कसको निमित्त पानी मारेको महानगरपालिकाले? त्यो जवाब चाहियो कि चाहिएन? त्यही जवाब भरत दाहालले खोज्नु भएको होला। हेर्नुहोस्, अथवा उहाँले पनि त्यो चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका औषधिजन्य चिजहरू पानीमा मिसाएर उत्तेजित बनाइएको थियो भनेर जो अभिव्यक्ति दिनुभएको छ, अब यो कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ होइन उहाँले पनि कोही सूचना पाएरै भन्नुभयो होला। त्यहाँदेखि यसको अनुसन्धान हुनपर्छ।
हजुर।
हामीले सुनिहाल्यो भर्खरै। हेर्नुहोस्, तपाईँले यो भिडियोमा पनि राखिदिनुहोस् यो कुरा कि 41 सेकेन्ड चाहिँ उहाँले बोलेका कुराले चाहिँ अहिले नेपालको राजनीतिमा तरङ्ग ल्याएको छ, जनतामा सनसनीपूर्ण चाहिँ तपाईँको चाहिँ समाचारको रूपमा आएको छ, ट्रेन्डिङमा परेको छ र मान्छेहरू सोच्न बाध्य भएका छन् यो के हो।
हो
हेर्नुहोस्, फ्याक्ट त थाहा हुन पऱ्यो नि, फ्याक्ट चेक त गर्नु पऱ्यो नि।
हो
हेर्नुहोस्, फ्याक्ट चेक गर्नै पर्छ र यसको अनुसन्धान हुनैपर्छ।
हजुर। हेमन्तजी, अब यति बेला प्रधानमन्त्री सुशीला कार्की दलहरूसँग, जेनजी प्रतिनिधिहरूसँग वार्तामा बसिराख्नु भएको छ। उहाँ बल्ल आएर भन्दै हुनुहुन्छ म भ्रष्टाचारको फाइल खोल्छु, अब म भ्रष्टाचारका फाइलहरू खोलिरहन्छु, मैले मेरो मरेको बुवाले पनि भ्रष्टाचार गरेको भए उहाँलाई पनि कारवाही गर्न तयार छु भनेर प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, यो सत्ता भन्ने कुरा त्यो कुर्ची नै त्यस्तो हो कि होइन, अथवा त्यो सिंहदरबार बालुवाटारको त्यो वातावरणै त्यस्तै हो। त्यही मान्छे सडकमा हुँदाखेरि अर्कै रूपको हुन्छ। हेर्नुहोस्, त्यो शालीन हुन्छ, त्यसले न्याय अन्याय छुट्याएर हेर्छ, फलानुलाई अन्याय भयो, फलानुलाई न्याय भयो, अथवा फलानु भ्रष्टाचारी हो, भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नलाई 5 दिन पनि लाग्दैन, यस्तो अभिव्यक्ति दिन्छ।
हो
तर त्यही व्यक्ति जब बालुवाटारभित्र प्रवेश पाउँछ, हेर्नु, शीतल निवासमा गएर उसले शपथ खान्छ प्रधानमन्त्रीको, त्यस पछाडि ऊ चाहिँ भिजेको बिरालो जस्तो हुने रहेछ, मुसा जस्तो के, बाहिर सडकमा हुँदाखेरि सिंह जस्तो गर्जिने, तर जब बालुवाटारमा उसको प्रवेश हुन्छ अनि भिजेको मुसो जस्तो झोक्राएर बस्ने।
हजुर।
हेर्नुहोस्, होइन भने आज सरकार बनेको 50 दिन भयो, 50 दिनको बिचमा यति बेला कमसेकम दिनको एकजनाको दरले भ्रष्टाचारीको हातमा हतकडी लागेको हुनुपर्ने, कमसेकम काठमाडौँ उपत्यकाभित्रको जेलहरू चाहिँ अहिले टनाटन भरिएको हुनुपर्ने।
हजुर।
हेर्नुहोस्, भ्रष्टाचारीबाट कमसेकम 10 खरब जति असुल उपर गरिसकेको हुनुपर्ने, 10 खरब जति असुल उपर गरिसकेको हुनुपर्ने। तर शेरबहादुर देउवा आर्जु राणा उपचार क्रममा सिङ्गापुर गइसके।
हो
हेर्नुहोस्, मान्छेले कार्टुन बनाएका छन्, ट्रोल बनाएका छन्, पासपोर्ट पो रोक्का गरिएको हो त,
हो, यहाँबाट भिआइपी कक्ष पनि प्रयोग नगरिकन जानुभएको, उहाँ गएर व्हिलचेयरमा बस्नु भएको छ उहाँहरू।
चटक त्यस्तो भयो। यहाँ चाहिँ तपाईँको चाहिँ फटाफट हिँडेर गएको मान्छे सिङ्गापुर पुगिसकेपछि व्हिलचेयर, अहिले मान्छेले ट्रोल बनाएको छन्, पासपोर्ट त रोक्का गरेको हो, कहाँ विदेश जान रोक्का गरेको हो र भनेर मान्छेले ट्रोल बनाइरहेछन्। हेर्नुहोस्, पासपोर्ट मात्रै रोक्का गरे अरे, विदेश जान रोक्का गरे होइन अरे। हेर्नुहोस्, प्लेन चढ्न रोक्का गरेको होइन। हेर्नुहोस् त, यस्तो ट्रोल बनिरहेको छ। अब हुँदा हुँदा ठिक छ, एउटा पोजिटिभ के भएको छ भन्दा जेनजी राजनीतिक दल र प्रधानमन्त्री बिच संवाद सुरु भएको छ।
हो
हेर्नुहोस्, यो फेरि पोजिटिभ कुरा हो। अब यो संवाद सुरु हुँदा पनि कस्तो चाहिँ अनर्थको दृश्य देखियो भन्दा एउटा मिटिङमा फुस फुस धुवाँ उडाएर त्यो इलेक्ट्रिक सिगरेट तान्ने र जेनजी आन्दोलनको नायकै मै नै हो भन्ने होइन, माइतीघरमा पानी बाँड्न गएको मान्छे जो मन्त्री बाँड्दै थियो, प्रधानमन्त्री खुट्टा ढोगेको थियो, उसलाई देख्न पाइएन।
हो।
मैले सुनेको त्यो फुसफुस धुवाँ उडाइसके पछाडि उनलाई बालुवाटार गेट बन्द छ अरे। हेर्नुहोस्, ओ हेर्नुहोस्, आश्चर्यजनक कुरो सागर ढकालको प्रवेश भयो।
तर सागर ढकालको चाहिँ
तपाईँ भन्नुहोस्, सागर ढकाल चाहिँ तपाईँको चाहिँ जेनजी आन्दोलनको स्टेक होल्डर हो, कहाँनिर स्टेक होल्डर हो? बरु जेनजी जो रियल जेनजी थियो नि, त्यो रियल जेनजीहरूको बरु हामी स्टेक होल्डर बन्न खोजेका थियौँ, तर बालेनको स्ट्याटसले हामी जान सकेनौँ र हामीले मिडियाबाट बोल्यौँ कि यो इनफ is enough हो, यो नेपो बेबी हेर्नुहोस् जो एक्सपोजर छ यो गर्नै पर्ने थियो र नेताहरूले अति गरे पछाडि यो सिर्जना भएको कमसेकम हामी त जेनवाईहरू हुतियारा पुस्ता पऱ्यौँ, जेन जेडहरूले हिम्मत गरे, हामीले साथ दिनपर्छ।
हो
मैले यहीँ भने, हेर्नुहोस् तपाईँसँगैको अन्तर्वार्ता भने।
हो।
तर सागर ढकाल उनी निर्वाचनको बेला टुप्लुक्क आइपुगे, निर्वाचन हारे पछाडि फेरि आफ्नो पेसामा विदेशिए, फेरि अब निर्वाचन आउनु लाग्यो, उनी टुप्लुक्क आएछन्, न जेनजीको प्रदर्शनको सन्दर्भमा एक शब्द बोलेका छन्, न केही छ न केही छ। अनि सबै जेनजीहरूको हेर्नुहोस् त, हो सबै जेनजीको उनी चाहिँ हाराहारीमा बसेर चाहिँ बोलिरहेको थिए।
कसले प्रवेश दियो त सागर ढकाललाई बालुवाटारमा?
हेर्नुहोस्, जेनजी प्रदर्शन र जेनजीलाई चाहिँ तपाईँको चाहिँ साथ समर्थनको हिसाबले त हामी पुग्नु पर्थ्यो त्यहाँ। हेर्नुहोस्, हामी हो नि त्यहाँ पुग्ने भनेको वार्तामा कमसेकम हामी राजनीतिक कुरा गर्थ्यौँ होला, तर अवसरको निमित्त नेपाल आउने, नेपालमा नभएपछि फेरि जागिरी जीवन बिताउन विदेश हानिदिने, अनि विभिन्न चाहिँ तपाईँको यस्ता किसिमका चाहिँ महत्त्वपूर्ण विषयहरू आउँदाखेरि टुप्लुक्क कसले गर्यो? यही आशंका छ, कुन शक्तिले को कसलाई चलाइरहेको छ हेर्नुहोस्। होइन भने बालुवाटारको फोन हामीलाई नआउने, सागर ढकाल नआउने। हेर्नुहोस्, जो नेपालको निमित्त भिजिटर मात्रै हो। हेर्नुहोस्, बङ्गलादेशको नागरिक भएर के गर्नु, भिजिटर हो त नेपालको निमित्त। हामी त यत्रो वर्षदेखि लडिरहेछौँ, दैनिक कराइरहेछौँ, दैनिक बोलिरहेछौँ, देश छोडेर आजसम्म भारत नजिकको छिमेकी मुलुक पनि पुगेका छैनौँ हामी। हेर्नुहोस्, अनि उनीहरू स्टेक होल्डर हुने, अनि हामीले चाहिँ यो राम रमिता हेरेर बस्दिनु पर्ने, कुन शक्तिले गर्यो यो? होइन भने हामीलाई आशंका हुन्छ कि सुदन गुरुङ, सागर ढकाल, बालेन शाह यी सब चाहिँ तपाईँको चाहिँ एकै ठाउँबाट परिचालित मान्छेहरू हुन्।
हजुर।
हामीलाई आशंका हुन्छ, जनताले आशंका गर्छन् भोलि। र तिनै सागर ढकाललाई फेरि प्रधानमन्त्रीको कार्यालयबाट बाहिरिँदै गर्दाखेरि जेनजीले यसरी औँला ठडाएर तपाईँ कुन हैसियतले बैठकमा जानुभयो यसरी भनेका छन्। भिडियो देखाइदिउँ तपाईँलाई, भिडियो पनि आज सोसियल मिडियामा आएको छ।
हो
हेर्नुहोस्, तपाईँ कुन हैसियतले, हामी घाइतेहरू बाहिर छौँ, हामी घाइतेले प्रवेश नपाउने, कसैको हो, हाम्रो खुट्टा छैन, आँखा छैन, हात छैन, शरीरमा गोली छ, हामीले प्रवेश नपाउनेसँग चाहिँ बालुवाटारमा।
हो, रियल जेन्जीहरूले प्रवेश पाउनेन् भन्ने कुरा आइरहेको छ।
तर तपाईँलाई चाहिँ कहीँ कतै एउटा काँडाले पनि कोरेको छैन, जेनजी प्रदर्शनसँग सानो सम्बन्ध छैन भने तपाईँ कसरी स्टेक होल्डर हुनुभयो, कसरी तपाईँ वार्तामा जानुभयो? हेर्नुहोस् त, त्यहाँ राखराखी पारेको त्यहाँ जेनजी, रियल जेनजीहरूले हेर्नुहोस्। अब अहिले के हुँदा हुँदा के भइसक्यो भन्दा अब त रियल जेनजीले टोटल्ली चाहिँ तपाईँको आन्दोलनबाट हात धुन पर्ने र हाइज्याकरहरूले चाहिँ सम्पूर्ण आन्दोलन चाहिँ हाइज्याक गरेको परिस्थिति भयो।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ पटक्कै जेनजीमाथिको चाहिँ तपाईँ न्याय होइन, यो जेनजीमाथिको अन्याय हो, रियल जेनजीमाथिको अन्याय हो। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीलाई मेरो फेरि अनुरोध छ कि तपाईँले जेनजीका जे जे एजेन्डा थिए त्यो एजेन्डा 1 2 3 4 5 गरेर पुरा गर्नुहोस्, अनि बल्ल निर्वाचनको कुरा गर्नुहोस्। यो निर्वाचनभन्दा अगाडि जेनजीको माग पुरा गर्नुहोस् क्या, के को निर्वाचनको चाहिँ तपाईँको चाहिँ यो ढोली पिटिरहनु भएको छ। निर्वाचन 84मा त भइहाल्छ नि, अटोमेटिक हुनैपर्छ त।
हजुर।
83को अन्त्यतिरबाट स्थानीय तहको निर्वाचन हुनुपर्छ, अनि 84मा त प्रदेश र सङ्घको निर्वाचनै हुन्छ भने तपाईँले अहिले गर्ने भनेको प्राथमिकताको आधारमा पहिला जेनजीको एजेन्डा के थियो त्यसलाई लिपिबद्ध गर्नुहोस् र 1 2 3 4 गरेर चाहिँ त्यो माग पुरा गर्नुहोस्। नम्बर 1 46 साल पछाडिका भ्रष्टाचारीहरूको फाइल खोल्नुहोस्।
हजुर।
कमसेकम तपाईँको आधा टाउको दुखाइ सन्चो हुन्छ। 46 साल पछाडिको भ्रष्टाचारी समात्ने बित्तिकै तपाईँ चाहिँ तपाईँको चाहिँ आम नेपालीको हाइहाईको पात्र हुनुहुन्छ, आधा टाउको दुखाइ विषय हुन्छ। हेर्नुहोस्, अर्को तपाईँले 23 गतेको घटना घटाउने हत्याराहरूलाई हतकडी लगाएर जेलमा कोच्नुहोस्।
हजुर।
अर्को तपाईँको 25% समस्या समाधान हुन्छ। तपाईँको प्रेसर, थाइरोइड, सुगर छ भने पनि त्यो बिस्तारै घट्दै जान्छ। अर्को तपाईँले जो जेनजीहरूले चाहिँ तपाईँको यी नेताका चाहिँ तपाईँको चाहिँ सम्पत्तिको कुरा गरेका छन् होइन, अथवा चाहिँ पुरानो पुस्तालाई विस्थापित गर्ने कुरा गरेका छन्, यी पुरानो पुस्तालाई चाहिँ राजनीतिबाट विस्थापित गर्नको निमित्त तपाईँले अब यी पुराना पुस्ताहरू जो जो भ्रष्टाचारमा चाहिँ डामिएका छन्, भ्रष्टाचारमा डामिएकाहरूलाई राजनीतिमा प्रवेश निषेध गर्ने चाहिँ तपाईँको कानुन ल्याउनुहोस्। हेर्नुहोस्, यति गर्ने बित्तिकै यी चाहिँ तपाईँको जिल्ला समन्वय समिति, प्रदेश खारेजीका कुराहरू, यी सेतो हात्ती पाल्ने कुराहरू, कर्मचारी संरचना, यो ट्रेड युनियन खारेज गर्ने कुराहरू, यी सबै कुराहरू बिस्तारै हेर्नु, जादुको छडी जसरी आफै बिस्तारै साइडमा आउँछ, बिस्तारै साइडमा आउँछ।
हजुर।
त्यो हुँदाखेरि तपाईँको करिब करिब 100% समस्या समाधान हुन्छ। अनि दोस्रो पाटो चुनाव हो।
हजुर।
हेर्नु, त्यस पछाडि चुनावमा जानुहोस्। हेर्नुहोस्, अनि चुनावमा जाने बित्तिकै के हुन्छ भन्दा ताजा जनादेश आउँछ।
हजुर।
ताजा जनादेशले अब आम नेपाली नागरिकको बुद्धिको बिर्को खुलेको रहेछ भने युवा, शिक्षित, भिजन भएको, देशको माया भएको, अँध्यारो कोठामा बसेर स्ट्याटस लेखेर देशलाई भाँड बनाउने मचाउने होइन कि जनतामा जोडिएर, जस्तो रवि जस्तो हेर्नुहोस्, जनतालाई पर्दाखेरि देशभित्र मात्रै होइन देश बाहिरको जनतालाई पनि आफ्नो जनता हो भनेर सोचेर उनीहरूको पनि चाहिँ दुःख चाहिँ पिर मर्का बुझ्ने, जसरी रविले बुझे हो त्यस्तो पात्र आउँछ।
हो।
त्यो पात्र आउने बित्तिकै के हुन्छ भन्दा चाहिँ तपाईँको अनि तपाईँको औचित्य पुरा हुन्छ। अनि तपाईँले चाहिँ अर्को नयाँ सरकारलाई होइन, नयाँ चाहिँ तपाईँको नेतृत्वलाई त्यो प्रधानमन्त्रीको पद टेक ओभर गरिदिनुहोस्। यति सजिलो फर्मुला छ, हामी दैनिक भन्या भनेको छौँ। तर अब उहाँ चाहिँ काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। हेर्नुहोस् काशी जानु छ कुत्तीको बाटो गर्नुहुन्छ। हेर्नुहोस् काशी जानु परे पछाडि त काशीकै बाटो जानुपर्ने होला नि, दक्षिणतिर लाग्ने होला नि, उत्तरतिर कुत्ती गएर हुन्छ त भने क्या अहिले भएको छ त्यही।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ तपाईँको चाहिँ बेला बेलामा त्यो उहाँको फेसियल एक्सप्रेसबाट देखिन्छ प्रेसर बढाए जस्तो होइन, चारैतिरबाट दबाब आएको जस्तो, आन्तरिक बाह्य दबाब जस्तो यो बुझिन्छ। तर यो सबै कुराहरू चाहिँ तपाईँको उहाँले यो ढङ्गले चाहिँ पर्गेल्दै जानुपर्छ।
हजुर। अब राजसभा सभापति रवि लामिछानेको के होला? रवि लामिछानेको मुद्दामा हिजो सुनवाई स्थगित भएको छ। सुनवाईका लागि उच्च अदालत तुलसीपुर अर्याल र तेजनारायण पौडेल इजलासमा हिजो सुनवाई स्थगित भएको छ। रवि लामिछाने छुट्छन् भन्ने धेरैको हिजो एक किसिमको चाहिँ अपेक्षा पनि थियो, तर सुनवाई नै स्थगित भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, पुरानोले राजनीतिक प्रतिशोध गर्यो, राजनीतिक प्रतिशोधको आधारमा एउटा व्यक्तिलाई जिल्ला जिल्ला घुमायो, मध्यरातमा चाहिँ तपाईँको अन्तिम इच्छा सोध्यो, हेर्नुहोस्, र चाहिँ उसको मानव अधिकारको पनि हनन गर्यो भनेर भन्नुहुने तत्कालीन पूर्व श्रीमान अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यू अहिले पनि प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ।
हजुर।
हेर्नुहोस्, अब हिजो सडकमा हुँदाखेरि मिडियाको अगाडि रवि लामिछानेलाई अन्याय भयो भनेर उहाँले नै चर्को आवाजमा बोल्नु भएको।
हो।
हेर्नुहोस्, अब अहिले सिंहदरबारभित्र बालुवाटारभित्र उहाँको प्रवेश भइसके पछाडि अब उहाँले बिर्सिनु भयो, यो त खोलो त हऱ्यो लट्ठी बिर्स्यो।
हो।
हेर्नुहोस्, अब यसरी त कानुनी राज्य र विधिको शासनलाई कसरी चाहिँ जोगाउन सकिन्छ? यो त उपहास हुँदैन। उहाँ त आफै फेरि कानुनको प्र्याक्टिस गरेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश।
हो।
हेर्नुहोस्, यो राजनीतिक कुरा थियो होइन, जस्तै सहकारी ठग ऊ जस्तै देवी प्रसाद भट्टचन 98 करोड, हेर्नुहोस् है, देवकुमार नेपाली अरबौँ अर्ब, गीता राणा अरबौँ अर्ब। हेर्नुहोस् है, अब यस्ता यस्ता चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू जो जो सहकारीको सञ्चालकै, सहकारीको अध्यक्ष, ऋण समितिको सदस्य, यी सबै भएर लुटी खाए नि होइन, हो यस्ता पो सहकारी ठग हो त। तर गोर्खा मिडिया नेटवर्कभित्र आएको पैसा चेक काटेर कर्मचारीलाई तलब दिएकै भरमा रवि लामिछानेलाई सहकारी ठग भन्नको निमित्त नेपालको कुन कानुनले दिन्छ? मसँग त्यो मान्छे बहस गर्न आयो हुन्छ, कुन कानुनले दिन्छ? हेर्नुहोस्, अनि एक वर्षसम्म एउटा व्यक्तिलाई हेर्नुहोस् अनुसन्धानको बहाना बनाएर
हजुर।
हिरासतमा राख्ने र अहिले चाहिँ कारागार चलान गर्ने जो गरिएको छ, भोलि उनी निर्दोष चाहिँ साबित भएर छुटेर आयो भने रवि लामिछानेको एक वर्षको क्षतिपूर्ति कसले भर्छ? कसले भर्छ एक वर्षको क्षतिपूर्ति? सबैभन्दा अमूल्य चिज भनेको समय हो। एक वर्षको क्षतिपूर्ति कसले भर्छ? त्यति बेला देखाइदिउँ देखाइदिउँ भनेर प्रमाण देखाउन खोज्ने, तर प्रमाणको चाहिँ तपाईँको मुठो भनेर चाहिँ तपाईँको चाहिँ खाली कागज ल्याउने ती व्यक्तिहरू मुख देखाउन चाहिँ लायक हुन्छन्? त्यति बेला ती व्यक्तिहरू मुख देखाउन लायक हुन्छन् कि हुँदैनन्? कि यिनीहरूको राजनीति समाप्त हुन्छ, कि यिनीहरू देश छोडेर जानुपर्छ? त्यस कारणले गर्दा अहिले रवि लामिछानेको चौतर्फी चाहिँ तपाईँको चाहिँ चर्चा छ कि मान्छेले के भनिरहेछन् भन्दा यति बेला गृहमन्त्री होइन प्रधानमन्त्री रवि चाहिन्थ्यो भनिरहेछन्। यदि रवि लामिछाने प्रधानमन्त्री भएको भए यति बेला 400-500 जना जेल पुगिसक्थे। हेर्नुहोस्, काठमाडौँको जेल चाहिँ भरिसक्थ्यो र अरू पनि जेल जाने लाइनमा हुन्थे र कतिपयको भाग्रे भएको परिस्थिति हुन्थ्यो र ती नेताहरू जो भ्रष्टाचारी थिए उनीहरूको चाहिँ तपाईँको सम्पत्ति जफत हुन्थ्यो, राज्यको चाहिँ नाममा आउँथ्यो। जो सहकारी ठगुर भएका छन् जीबी राई लगायतका, उनीहरू चाहिँ तपाईँको चाहिँ नेपाल सरकारसँग आत्मसमर्पण गर्न आउँथे र उनीहरूले आफ्नो जायजथा बेचेर चाहिँ सहकारीको पैसा फिर्ता गर्थे। न सहकारीको एक रुपियाँ पैसा फिर्ता भयो हेर्नुहोस्, न जीबी राईलाई समातेर ल्यायो हेर्नुहोस् है, न रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले अदालती प्रक्रियाबाट चाहिँ फास्ट ट्र्याकमा न्याय दिन सके।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो अघिल्लो सरकारले 15 महिना त त्यसै खेर फाल्यो। अब यो सरकारले पनि खेर फाल्नुहुन्छ, आज 50 दिन भयो होइन। यी अघिल्लो सरकारले चाहिँ काम कारबाहीलाई निरन्तरता दिन मिल्छ, अनि फेरि चाहिँ पेशी चढ्ने स्थगित हुने के भएको थियो? हेर्नुहोस्, त्यस्तो हुन्छ, अब चल्छ। अनि भोलि चाहिँ तपाईँको चाहिँ फेरि नेपाली जनता रवि लामिछानेलाई अन्याय भयो भनेर 45 लाख हस्ताक्षरकर्ता मध्ये त्यसको 10% 4.5 लाख मात्र सडकमा निक्ल्यो भने नि त्यति बेला नि अहिलेको सरकारका सबै चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू केपी शर्मा ओली जस्तै हेलिकप्टर समातेर भाग्नु पर्यो भने के हुन्छ?
हजुर।
त्यस कारणले गर्दा म यति मात्रै भन्छु, कानुनको प्र्याक्टिस गरेको र गृहमन्त्री पनि कानुनको विद्यार्थी, प्रधानमन्त्री पनि कानुनको विद्यार्थी भएको कारणले गर्दा स्वयं प्रधानमन्त्रीले रविमाथि अन्याय भयो भन्ने कुरा बोलेको कारणले गर्दा उहाँले justice delay is justice denied, ढिलो न्याय गर्नु भनेको अन्याय गरे सरह हो भन्ने कुरा पनि बुझ्नु भएको छ। त्यस कारणले गर्दा यो कुरालाई बुझेर उहाँले जति सक्दो छिटो, किन भन्दा कहीँ कतैबाट नै प्रमाण जुटेन नि त। प्रमाण जुटेको भए त रवि लामिछाने अभियुक्त मात्रै हुन्थे त। अहिले त उनी अभियुक्त मात्रै हो, लुवाठहरू बुझ्दैनन्, फेरि जेल परिसक्यो भन्छन्, अभियुक्त मात्रै, अपराधी होइन, ठहर भएको छैन उनको। हेर्नुहोस्, अनि रेड कर्नर नोटिस जारी भएकाहरू चाहिँ दहला झरोटीमा छुट्ने, मजाले अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ नेपाल आउने। रवि लामिछाने अदालतको आदेश अक्षरशः पालना गरेको मान्छे चाहिँ देश छोडेर भाग्छ भनेर अनि हिरासतमा राख्नुपर्ने, न्यायिक हिरासतमा राख्नुपर्ने। त्यस कारणले गर्दाखेरि आम नागरिकले भनिसके अबको आशा रवि र राजसपा, अब कसैबाट पार लाग्दैन।
हजुर। खैर, राजसभाले बृहत राजनीतिक संवाद पनि सुरु गरेको छ हेमन्तजी आज, र बाबुराम भट्टराई, रेशम चौधरी पनि त्यो बृहत राजनीतिक संवादमा पुगेका छन् र धेरै युवाहरू पनि गएका छन्। जेनजी आन्दोलनको मर्म र भावना अनुसार नयाँ राजनीतिक विकल्पका लागि भन्दै राजसभाले संवाद कार्यक्रम जुन आयोजना गरेको छ, यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, यो कमसेकम नयाँ शक्तिहरूबाट पनि पहिलो शक्ति। हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादी त पुरानै भइहाले होइन, राप्रपासम्म पुरानो भयो होइन, उसले पनि सत्ता त बाँडेरै खाएको छ, सूर्यबहादुरले खायो, लोकेन्द्र बहादुरले खायो, बाँकी रहेको नि अरू बहादुरले खाएको हो होइन।
हजुर।
त्यस पछाडि 79को निर्वाचन पछाडि आएको शक्ति भनेको रासोपा हो, जसले वैकल्पिक एउटा रोडम्याप तयार गर्यो र त्यो वैकल्पिक रोडम्याप अनुसार होइन युवा पुस्ता, विद्यार्थी र वृद्ध ज्येष्ठ नागरिकसम्मलाई सबैलाई जोडेर एउटा भिजनसहितको पार्टी बनायो र छोटो समयमा चमत्कार गर्यो।
हजुर।
हेर्नुहोस्, कायापलट, यो राजनीतिक चमत्कारै हो क्या वास्तवमा। यत्तिको चमत्कार आजसम्म नेपालको राजनीतिक इतिहासमा कसैले पनि गरेको थिएन। त्यसैले मैले पटक पटक भन्छु नि, बिपी पछिको रवि, हेर्नुहोस्, त्यसमा बिपी कोइरालाको फोटो भित्तामा झुन्ड्यौ, त्यस पछाडि कसैको फोटो भित्तामा झुन्ड्यो भने रविको फोटो झुन्ड्यौ, भित्तामा झुन्ड्यौ। हेर्नुहोस्, तर अहिले जुन संवाद रासोपाले चाहिँ तपाईँ वृहत राजनीतिक संवाद भनेर चाहिँ तपाईँको अबको बाटो के भनेर चाहिँ तपाईँको छलफल चलाएको छ र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि त्यहाँ सहभागी हुनुभएको छ, अरू नयाँ राजनीतिक दलका नेताहरू पनि रेशम चौधरीहरू सहभागी हुनुभएको छ।
हो। हो।
सबैको एकै स्वर के छ भन्दा रवि लामिछानेमाथि अन्याय भयो, अघिल्लो सरकारले राजनीतिक प्रतिशोध साध्यो, तुरुन्त उनलाई बाहिर निकाल्नुपर्छ, भएका नयाँ दलहरू सबै जति छन् उनीहरूको सबैको नेतृत्व रविले गर्नुपर्छ र रवि लामिछानेलाई आगामी निर्वाचनबाट चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ।
हजुर।
त्यो भयो भने मुलुक कायापलट हुन्छ, होइन भने मुलुक चाहिँ यसरी नै कुहिरोको काग हुने, विदेशीको प्ले ग्राउन्ड हुने, होइन, कोही उडेर आउने कोही गुडेर आउने, राजनीतिक हस्तक्षेप गर्ने, यो चलि नै रहन्छ। आज त्यो चौक चाहिँ तपाईँको चाहिँ चौतर्फी चर्चा र बहस भएको छ र युवा पुस्ता पनि।
त्यसो त राजसभामा कुलमान घिसिङ पनि जाने चर्चा चल्यो नि हेमन्तजी, यो चाहिँ के हो? कुलमान घिसिङ राजसभामा जाने, रवि लामिछाने सभापति नै बन्ने, कहीँ कतै चर्चा केसम्म छ भने बाबुराम भट्टराई पनि अब राजसभामा जाने हो कि भन्ने चर्चाहरू पनि सुनिएको छ, यो चाहिँ के हो?
अब हेर्नुहोस्, अब बाबुरामै भट्टराई त चाहिँ तपाईँको चाहिँ राजनीतिक हिसाबले उनी फेल भइसके होइन, उनको नेतृत्व, उनको राजनीतिक जीवन चाहिँ हामीले अहिले यति बेला मूल्याङ्कन गर्ने हो भने उनी फेलर पोलिटिसियन हो, तर उनको बुद्धि चाहिँ काम लाग्छ है। फेरि पोलिटिकल राजनीतिक दलको नेतृत्व गर्ने हिसाबले फेलर भए, बुझ्नुभयो नि, नयाँ शक्ति बनाए, त्यत्रो ठुलो त्यो शक्ति होइन, तर उनले त्यसलाई सम्हाल्न सकेनन् होइन। त्यस पछाडि उनी पार्टी चार्दा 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 अब राजाभाटा निरोल निवास मात्रै जान बाँकी छ। त्यस कारणले गर्दा उनको बुद्धि पढेलेखा भएको कारणले गर्दाखेरि भिजन उनीमा छ, त्यो काम लाग्छ बुद्धि, तर उनको नेतृत्व चाहिँ काम लाग्दैन। त्यही गर्दा उनलाई साइडमा सल्लाहकार राख्न सकिन्छ होइन, सल्लाहकार राखेर चाहिँ उनको सल्लाह लिन सकिन्छ, तर उनीमा नेतृत्व गर्ने क्षमता छैन।
हजुर। हजुर।
कि अहिले देखिएका नयाँहरूमध्ये पनि रवि जतिको पर्फेक्ट नेतृत्व सम्हाल्नको निमित्त, जनतालाई त्यो कमान्ड गर्नको निमित्त के, जनतालाई एउटा आकर्षणको केन्द्र बनाउनको निमित्त, कमान्ड गर्नको निमित्त त्यत्तिको व्यक्ति अहिले देखिएको नयाँ पुस्तामा कोही पनि छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज रेशम चौधरीले पनि रवि लामिछानेमाथि अन्याय भयो, तुरुन्त निकाल्न पर्छ भन्नुभएको छ।
हो।
यता बाबुराम भट्टराई आज चाहिँ जेनजीको पनि ठुलो चाहिँ समूह थियो त्यहाँ होइन, ठेलामठेलको परिस्थिति थियो नि, ठुलो चाहिँ तपाईँको भिड थियो होइन।
हो।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ परिस्थिति आज देखिया छ। हेर्नुहोस् है, अब यो परिस्थितिमा चाहिँ कुलमान घिसिङको चर्चा परिचर्चा र बहस व्यापक छ।
हो।
हेर्नुहोस्, मैले देख्दाखेरि त अब अस्ति 2-3 दिन चाहिँ मध्यरातसम्म चाहिँ रासोपाका प्रतिनिधिहरू र चाहिँ कुलमान घिसिङबीच 1 to 1 वार्ता भएको भन्ने कुरा नि सुनेको छु होइन।
हो।
मैले पाएको सूचनाअनुसार चाहिँ अब कुलमान घिसिङ करिब करिब रासोपामा आउन पक्का चाहिँ तपाईँको चाहिँ पक्का पक्की नै भइसकेको होइन। मात्र अब उनलाई सदस्यता दिएर कुन स्थानमा बसेर काम गर्ने हो त्यो स्थान किटान गरिदिएर फुलमालाले होइन खादा फुलमाला लाएर स्वागत गरेर घन्टी घरमा भित्र मात्रै बाँकी हो। मैले यो सुनेको छु र यो सुनेको कुरा सत्य होस्, फेरि सत्य होस् है। कुलमान घिसिङलाई पनि मेरो अनुरोध छ, तपाईँले यो कुरालाई सार्थकता अथवा चाहिँ एउटा चाहिँ निचोडमा पुर्याउनुहोस् कि अब हामीलाई दलको दल दलमा फस्नु छैन क्या।
हजुर।
जेनजी आन्दोलन पछाडि 30वटा उद्योग धन्दा बन्द भयो। हेर्नुहोस्, 30वटा राजनीतिक दल खुलेछन्, दल दर्ताको निमित्त 30वटा दल अहिले निर्वाचन कार्यालय गएका छन्। हेर्नुहोस्, हामीले खोजेको उद्योग धन्दा बन्द गर्ने दल खोल्ने होइन क्या।
हो।
दल त 115-20 भइसक्यो अहिले, मुलुक यत्रो छ, दलै दल छ। हेर्नुहोस्, सबैलाई चाहिँ तपाईँको चाहिँ नेता बन्न परेको छ, सांसद बन्न परेको छ, मन्त्री बन्न परेको छ, प्रधानमन्त्री बन्न परेको छ। हेर्नुहोस्, म त प्रधानमन्त्री खान्न, के अरे मन्त्री खान्न, प्रधानमन्त्री पाए मात्रै खान्छु भनेको हाम्रो साधकी चाहिँ तपाईँको चाहिँ एकजना वैज्ञानिक त मन्त्री पाए फत्तै जानुभयो खानालाई, म किताब बेच्दै हिँडेको मान्छे मन्त्री बन्न बोलायो भनेर चाहिँ जानुभयो। स्ट्याटस अहिले पनि छँदैछ उहाँको, प्रधानमन्त्री पाए खान्छु नत्र मन्त्री खान जान्न भने होइन र।
हो।
हेर्नुहोस्, त्यो जस्तो भए पनि कि लेख्नै हुँदैन कि जान हुँदैन क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो बाबुराम भट्टराई कमसेकम उनको बुद्धि काम लाग्छ।
हजुर।
वास्तवमा अहिले नयाँ पुस्ताहरूले पनि के खोजिरहेछन् भन्दा कि जेनजीलेहरूले पनि क्या, रियल जेनजीहरूले पनि हाम्रो माग पुरा गर्नको निमित्त हामीले चाहिँ रवि लामिछानेलाई नै चाहिँ प्रधानमन्त्री बनाएको भए हाम्रो माग पुरा हुने रहेछ, शहीदको सपना साकार हुने रहेछ, घाइते उपाङ्गहरूले उपचार पाउने रहेछ। आज हेर्नुहोस् त, 24 गतेको घटना घटाउनेहरू सबै पक्राउ परेका छन्।
हो।
हेर्नुहोस् है, पक्राउ पर्नै पर्थ्यो, फेरि पर्नै पर्थ्यो, फेरि छुट हुँदैन नि, फेरि पक्राउ पर्नै पर्थ्यो, परेकै छन्। तर 23 गतेको घटना घटाउनेहरूको पक्राउ परेको छ। हेर्नुहोस्, त्यही स्थानहरूको सन्दर्भमा चाहिँ अन्तरिम आदेश दिन अस्वीकार गर्यो अदालतले, एक डन्डा चाहिँ तोरीको फुल देख्ने गरी चाहिँ तपाईँको तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई एक एक डन्डा अदालतले वर्षायो होइन। अहिले चाहिँ तपाईँको तिर्र भएर तोरीको फुल देखिरहेको होलान्। हेर्नुहोस्, होइन भने कसलाई चाहिँ कारवाही भयो भन्नुहोस् त, कसलाई कारवाही भयो?
हजुर।
तत्कालीन गृह सचिव।
बालेन शाहले ओमप्रकाश शर्मालाई हटाउनको लागि दबाब दिएको भन्ने विषय पनि त चर्चामा छ नि हेमन्तजी, यो चाहिँ के हो?
अब यो चाहिँ होइन चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट विज्ञप्ति आइसक्यो।
तर सचिवालयले भने, प्रधानमन्त्री कार्यालय भनिसक्यो कसैको दबाबमा हामीले हटाउँदैनौँ मन्त्री भनेर फेरि।
हो, हेर्नुहोस्, अब यो चाहिँ अब कठै मेरो देश भने जस्तो क्या, प्रधानमन्त्रीको कार्यालयले विज्ञप्ति जारी गर्नुपर्ने परिस्थिति आयो। हेर्नुहोस्, सानातिना कुरामा प्रधानमन्त्रीको कार्यालयको विज्ञप्ति आउनु भनेको यो आफै हास्यास्पद कुरा हो कि कति चाहिँ अपरिपक्व भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि कसैको खेतालाले सोसल मिडियामा ट्रेन्ड चलाएर गृहमन्त्री हट्ने, त्यस्तो कमजोर धरातलमा बनेको हो यो सरकार भने के? मलाई त्यो प्रश्न सोध्नु मन लाग्छ क्या। एकजना व्यक्ति जो आफू कहीँ देखिँदैन होइन, अहिले बञ्चरे डाँडाका त्यत्र चाहिँ फोहोर चाहिँ तपाईँको व्यवस्थापनको कुरा जिउको तिउ छ,
हो, महानगरपालिकाले घरबाट फोहोर ननिकाल्नु भनिसकेको छ।
ल हेर्नु त्यो छ जिउको तिउ छ। बञ्चरे डाँडाको स्थानीयले के भनेका छन् थाहा छ? बालेन शाह हराएको सूचना भनेर चाहिँ सूचना खोजिरहेका छन् मिडियामा। बालेन शाहले बोलेको भिडियो सत्य तथ्य प्रमाणित गरेर ल्याउनेलाई 1 लाख पुरस्कार भनेर घोषणा गरेका छन् बञ्चरे डाँडाको जनताले। साँच्चै बञ्चरे डाँडाको जनता अहिले दैनिक मरेको चाहिँ तपाईँ पशुको जुनै छ। हेर्नुहोस्, म आफै पनि भिजिटमा गएँ नि, त्यो दुर्गन्ध, हिउँदमा धुलो, बर्खामा हिलो, हेर्नुहोस् त्यो फोहोरको लिचड त्यो पानी चाहिँ तरेर चाहिँ गएको छ हेर्नुहोस् होइन। त्यो फोहोरको चाहिँ तपाईँको चाहिँ डङ्गुरबाट चाहिँ पन्छीहरूले काग गिद्ध चाहिँ तपाईँको यी चाहिँ होइन चिलहरूले त्यो फोहोर ल्याएर घरको चाहिँ आँगन आँगनमा, धुरी धुरीमा, कोठा कोठामा पुर्याएको छ।
हो हो
आधाभन्दा बढी चाहिँ त्यहाँको स्थानीयहरू क्यान्सरको रोगी छन् हेर्नुहोस्। त्यति मात्रै हो, कस्तो पीडा मलाई सुनायो भन्दा यहाँको त छोरी मान्छेको नि बिहा हुँदैन, कहाँको भन्दा फलान ठाउँको भन्छन् रे, हेर्नुहोस् त्यसो नगर्ने भन्छन् रे, हेर्नुहोस् कसरी ससुराली जानु त्यस्तो फोहोर ठाउँमा भन्छन् रे। त्यहाँको छोरा मान्छेको पनि बिहा हुँदैन, फलान ठाउँको मान्छे छोरी नदिने त्यहाँ त कहाँ भने बञ्चरे डाँडा ल्यान्डफिल्ड साइडको मान्छे त्यस्तो छ। हेर्नुहोस् भाषा त्यस्तो छ। त्यहाँका छोरी मान्छे र छोरा मान्छेहरू त्यो काठ पसेको मुला जस्तो छिप्पिएर बसेका छन्, बिहा भएको छैन, त्यस्तो परिस्थिति छ त्यही। हेर्नुहोस् रोगी त्यस्तै छ। म आफै गएँ नि, आधा बाटोभन्दा जानु सकिएन, फेरि हिँडेर जानु पऱ्यो, गाडी गएन, त्यो स्कुटर मोटरसाइकल त बर्खा बेला थियो, सबै चाहिँ तपाईँको चाहिँ झ्याम झ्याम त्यही हिलोमा जाकिने हो।
हो
हेर्नुहोस् गाडी त्यहाँ जान सकिएन, त्यो ओसोको आश्रमनिर चाहिँ राखेर चाहिँ हिँडेर जानु पऱ्यो हामी उहाँसम्म। त्यस कारणले गर्दाखेरि त्यस्तो परिस्थिति त्यहाँ छ, त्यो व्यवस्थापन गर्न पर्छ कि पर्दैन हेर्नुहोस्। अनि खालि अँध्यारो कोठामा बस्ने अनि चाहिँ भाँडभैलो मचाउने मात्रै हो त
हो, अहिले छलफल भइरहेको छ बन्चुरे डाँडामा फोहोर विसर्जन समस्याबारे, त त्यहाँ तनाव भइरहेको छ छलफलमा पनि।
हो। अहिले हेर्नुहोस् त, महानगरपालिका भन्छ फोहोर घरबाट बाहिर ननिकाल्नु।
हो
हेर्नुहोस् है, एउटा घरमा करिब करिब 6-7वटा परिवार हुन्छ, काठमाडौँका घरहरूमा कोठा कोठामा एक एकवटा परिवार हुन्छ हेर्नुहोस् होइन, मिनिमम पनि 6-7वटा परिवार छ एउटा घरमा। अब त्यो फोहोर बाहिर ननिकाल्दाखेरि त्यो भित्र कस्तो हुन्छ परिस्थिति, बच्चा हुन्छ, सुत्केरी हुन्छ, बिरामी हुन्छ।
हो
हेर्नुहोस् समस्याको समाधान पो खोज्ने त। अनि के भन्छु म भन्दा समस्याको समाधान संवादबाट खोल्नु क्या। यो उद्योगी र कुलमान घिसिङ जो विद्युत वक्रताको कुरा छ, डेडिकेटेड ट्रङ्क लाइनको कुरा छ, यसको समस्या पनि संवादबाट खोलौँ।
हो, त लाइन काटिएको छ, व्यवसायीहरूले सडकमा छन्।
हेर्नुहोस् हो, हेर्नुहोस् त, लाइन पनि जोडिदिउँ, वार्ता पनि गरौँ क्या, दुइटै निरन्तरता दिउँ। हेर्नुहोस् वार्ता पनि गरौँ, लाइन पनि जोडेर उद्योग धन्दा सञ्चालन गर्न दिउँ।
हो, 2500 को रोजगारी धरापमा भन्ने कुरा आएको छ।
किन भन्दा यसको प्रभाव 2.5 लाख रोजगारी धरापमा परिसक्यो। के कुरा गर्नुहुन्छ तपाईँ? टोटलमा 2.5 लाख प्रत्यक्ष अप्रत्यक्ष दैनिक ज्याला मजदुरी गर्नेलाई कति प्रभाव परेको छ अहिले? दिनको एक छाक खान बाध्य भइसक्यो, अब अर्को हप्ताबाट त्यही एक छाक पनि हुँदैन, अनि अरू तिनीहरूले के गर्न जाने? हेर्नुहोस् त्यसपछि के हुन्छ भन्दा समाजमा अराजकता हुन्छ, लुटपाट हुन्छ, चोरी हुन्छ, यस्तै यस्तै हुन्छ। हेर्नुहोस् पेट त पाल्न पऱ्यो। हेर्नुहोस् जब मान्छेको पेट भोको हुन्छ अनि उसले जे गरेर पनि बाध्य हुन्छ क्या। अनि राज्यले यस्तो समयमा त व्यवसायीलाई त अहिले चाहिँ त राहत दिने हो नि, कारवाही गर्ने हो र लाइन काट्ने हो र। भाटभटेनीको मिनबहादुर गुरुङको 15 अरबको नोक्सानी भयो, उनी ट्याक्स पेयरको रूपमा एक नम्बरको ट्याक्स पेयर हुन्, उनलाई त राज्यले यति बेला ल मिनबहादुरजी तपाईँ आउनुहोस्, राज्यले तपाईँलाई यति सहयोग गर्यो भनेर 5-7 अरब दिन सक्नु पर्थेन। तपाईँ एक नम्बरको ट्याक्स पेयर हो, इमान्दार व्यवसायी, 20,000लाई रोजगारी दिएको, राज्यलाई कर पनि तिरेको कारणले गर्दा तपाईँलाई राज्यले तपाईँको नोक्सानी भएको 50% राज्यले बेहोर्यो भनेर प्रोत्साहन गर्नुपर्ने होइन।
हो
हेर्नुहोस् त, उल्टो अरू उद्योगीको पनि लाइन काट्ने भनिरहेछ। मैले यसमा के भनेको भन्दा वार्ता र संवादबाट समाधान निकाल न, म कसैको पनि पक्षमा होइन क्या। हेर्नुहोस् बिल बमोजिम व्यवसायीले पनि विद्युतको महसुल तिर्नै पर्छ, तर सरकारले पनि जेन्युन बिल दिनुपर्छ क्या। हेर्नुहोस् यो दुइटै चाहिँ तपाईँको चाहिँ बाटो होइन, दुइटै उहाँहरूको चाहिँ तपाईँको आफआफ्नो जो अडान छ, यसको निकास निक्लिँदैन र त्यो यसको निकासको निमित्त प्रधानमन्त्री इनिसिएसन लिनु पर्यो।
हजुर
बञ्चरे डाँडाको फोहोर सम्बन्धमा पनि वास्तवमा काठमाडौँ महानगरपालिका मात्र कुरो होइन फेरि यो, त्यहाँ त काठमाडौँ, ललितपुर, भक्तपुरका 17वटा महानगर नगरपालिका गरेर 17वटा चाहिँ तपाईँको चाहिँ यो स्थानीय तहका फोहोरहरू जान्छन् त्यहाँ।
हो
त्यहाँ धादिङबाट नै आउँछ, नुवाकोटबाट आउँछ, हेर्नुहोस् काभ्रेबाट जान्छ जानलाई। तर जेठो महानगरपालिका भएको कारणले गर्दा, बजेट पनि उसको ठुलो भएको कारणले गर्दा र सबैभन्दा धेरै फोहोर पनि काठमाडौँ महानगरपालिकाबाटै जाने भएको कारणले गर्दा उसले कमसेकम विकल्प पनि त सोच्नुपर्छ। 30-40 अरबको सम्पत्ति छ, 10 अरबको अर्को जग्गा किनेर होइन ल्यान्डफिल साइट बनाए भइहाल्यो नि, त्यहाँ अवरोध सिर्जना भइरहन्छ बेला बेलामा भने होइन।
हो।
फेरि फोहोरमा राजनीति छ, सबैभन्दा डेन्जर भनेको नेपालको फोहोरमा राजनीति।
हो।
हेर्नुहोस्, त्यहाँ काङ्ग्रेस छ, त्यहाँ एमाले छ, त्यहाँ माओवादी छ, अर्को कोही आउने बित्तिकै, कोही पस्ने बित्तिकै त्यहाँ राजनीति सुरु भइहाल्छ। हेर्नुहोस्, एकातर्फ राजनीति छ, अर्कोतर्फ त्यहाँको जनताको रियल पीडा पनि छ। फेरि म आफूले देखाएको छु, बस्नै सकिएन त्यहाँ, हेर्नु बस्नै सकिएन, डुङडुङडी गनाएको छ, हेर्नुहोस् त्यस्तो परिस्थिति छ।
हो।
त्यस कारणले गर्दा यसको समाधान एउटा मात्रै उपाय छ कि संवादबाट समाधान निकालौँ।
हस्।
संवादमा बस्यो समाधान निस्किन्छ, संवादमा नबसिकन सडकमा जाने अथवा चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ तपाईँको चाहिँ प्रदर्शनका कुराहरू गर्ने गऱ्यौँ भने फेरि चाहिँ तपाईँको चाहिँ यसलाई तन्काउने कुरा हुन्छ, निकास निकाल्ने कुरा हुँदैन। हामी अहिले निकास निकाल्नतिर लाग्नुपर्छ। अब हामीलाई आन्दोलन, प्रदर्शन, विद्रोह पुगिसक्यो क्या। अब यो भूमिले, यो ऋषिमुनिको देश हो क्या, गौतम बुद्ध जन्मेको देश, ऋषिमुनिको देशले अब योभन्दा बढी चाहिँ तपाईँको चाहिँ रक्तपात, तोडफोड, आगजनी ठेक्न सक्दैन।
हस्, समय र संवादको लागि धन्यवाद हेमन्तजी।
धन्यवाद, नमस्कार।